नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज शुक्रबारको दिन असार 29, तदनुसार जुलाई 13 र अशेष र म बिहानै यहाँहरूलाई सुप्रभात भन्दै गुड मर्निङ नेपाल कार्यक्रम लिएर यहाँहरू सामु उपस्थित छौँ। के छ अशेष हालखबर?
ठिक छ, ठिक छ, ठिक छ सरिता। पहिले कुरा त तिमीले गुड मर्निङ पनि भनिहाल्यौ, तिमीलाई ह्याप्पी एनिभर्सरी है। आज हाम्रो कान्तिपुर टेलिभिजनको 15th anniversary पनि हो है।
तिमीलाई पनि
सो दर्शकहरूलाई पनि यो कुरा अवगत गरौँ र कान्तिपुर टेलिभिजन आज आफ्नो कार्यकालको 15 वर्ष पुरा गरेको छ र निरन्तर रूपले हामीले दर्शकहरूको सेवा गर्दै आउन पाएको छौँ, यहाँहरूसँग कुराकानी गर्दै आउन पाएको छौँ। त्यसको लागि सरिता बिग डे, 15 वर्ष है।
बिग डे, बिग डे। र आज हाम्रो एउटा सानो सेलिब्रेसन पनि हुन्छ यहाँ हामी सबैजनालाई र सबैजनालाई ह्याप्पी एनिभर्सरी।
अनि आज फेरि ठ्याक्क एकदम मिलेर आज भानु जयन्ती पनि हो है।
एकदमै एकदमै।
सो तिमीले भानु जयन्तीको तिमी त सद्विचार नभने धेरै भयो, अनि तिमी त कविता सविता पनि भन्ने मान्छे, एउटा केही सोचेर भन त एउटा राम्रो भानु जयन्तीको उपलक्ष्यमा।
आज भानु जयन्ती होइन, तिमीले सोधि पनि हाल्यौ, फेरि म त नाइ नभन्ने मान्छे पनि हुँ। आज हामीसँग 8 बजेपछि यसैसँग रिलेटेड हामी कुरा गर्ने पनि छौँ, हामीसँग अतिथि पनि हुनुहुन्छ। अहिलेलाई भने म कविता भनौँ?
कविता भन्छौ?
भनिदिन्छु। म कविता भन्छु, छन्द मेरो त्यति मिल्दैन, लय मिल्दैन, तिमी हाँस्न पाउँदैनौ, तर म भन्छु है त।
ल भन ल, कति लामो छोटो ठिक ल।
एकदम छोटै छ। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया परा चरणमा खुसी गराया पनि। यस्ता श्लोक रचेर भानु जगतमा अत्यन्तै चर्चित भया। पण्डितका कुलमा जन्म हुन गई रामायण उल्था गरा। नाति हुन् यिनी श्रीकृष्णका तनहुमा रमघात एक गाउँ थियो। घाँसीको उपदेशले कवि हुने सौभाग्यनको भयो। सजिलो भाषामा सकल जनले बुझुन् पनि भनी, लेखी रामको भक्ति मेहनत पनि अति गरी। गाउँदेखि पहाड मधेस तराई सब गरी, मनाऊ जयन्ती भानुकन स्मरण गरी। सक्यो अशेष।
वाह वाह वाह, गुड गुड। र तिमीले अस्ति हामी कुरा गर्दाखेरि पनि तिमीले भनेको थियौ तिमीलाई स्कुलदेखिको कविताहरू पनि तिमीलाई याद हुन्छ भनेर है। तिमी एकदम यो क्वाइट इन्टु it यो त।
मैले कस्तो भने यसलाई त्यो गर्न पाइनँ अथवा गरिनँ, तर कहीँ कतै चाहिँ छ इन्ट्रेस्ट आफूमा हल्का छ। यो चाहिँ मैले आफू स्कुल लाइफमा हुँदाखेरि भानुभक्त जयन्तीमै आफूले लेखेको कविता हो, त्यो मेरो दिमाग ब्याक अफ the माइन्डमा थियो पनि। अनि ठ्याक्क आज उहाँलाई सम्झिएर भने, अनि तिमीले भन भन्यौ, धन्यवाद तिमीलाई पनि।
ए ओके, ए ओके, ओके, गुड, thank you. र अब हामी भानु जयन्ती पनि भयो, एनिभर्सरी पनि भयो होइन। अब
यथार्थतिर आउँ।
हिजोको यो अब यो त्यही तिमीले पनि कुरा गर्न लाग्छौ, यो फोटो हेरेर यसको बारेमा छलफल गरौँ। अब यो हेर्दाखेरि यो कहाँ कहाँ यो बङ्गलादेशको भनौँ न फोटो जस्तो देखिन्छ अथवा यो तराईको फोटो जस्तो देखिन्छ, तर यो चाहिँ अचम्मको कुरा के भने यहीँ भक्तपुरको होइन फोटो भन्दाखेरि धेरै जस्तो मान्छेले पत्याउँदैनन् होला है।
एकदमै
तर यो पनि अब यो कन्टिन्युस पानी परेर भएको विपदा।
एकदम अशेष। सबैभन्दा पहिला आज सबै पत्रिकाको हेडलाइन चाहिँ छ यो होइन। अनि अर्को एउटा कुरा चाहिँ हामी प्रकृति भन्ने कुरालाई कति टेक it for granted जुन गर्छौँ नि, त्यसको फल हो कि यो। आज हामीसँग रुख बोट बिरुवा खोला नाला भएको रिजनको लागि हो नि त होइन। अब कान्तिपुरको नै फ्रन्ट पेजमा लेखाएको छ, नदी अतिक्रमणले डुब्यो भक्तपुर। सो कर्म भन्ने चिज चाहिँ प्रकृतिसँग पनि हुन्छ कि, बुझेनौ?
हो,
सो यसमा कहीँ कतै गल्ती त हाम्रो छ नि त होइन।
एकदम एकदम एकदम।
अब योलाई हामीले टेक it for granted गरेर खोला नाला मिचेर घर जग्गा बनाएपछि पानी कहाँ जाओस् त होइन।
त्यही त, त्यही त।
सो यो सिचुएसन चाहिँ हेर्दाखेरि मैले आफूले आफैलाई नै दोषी देख्छु कि हामीले आफैले गरेको फल हो यो जस्तो लाग्छ। हेर न कस्तो।
त्यही त होइन, यो अब यो चाहिँ तिमीले भनिहाल्यौ, हामीले पनि के छ भने अहिले जुन किसिमले काठमाडौँमा, भक्तपुर, ललितपुरमा यो खोलाहरू जुन बगिरहेको छ नि, त्यो पनि हामीले चाहिँ के भने अब यो सुकिसक्यो, नालै भइसक्यो, यसले खासै के फरक पर्छ र भनेर यसको व्यवस्थापन राम्रोसित नगरेर यसलाई आफ्नो हिसाबले मनपर्दो हिसाबले जुन किसिमले आफूले यसलाई भनौँ न बस्ती बसाउने, त्यसमा चाहिँ विभिन्न किसिमको अरू निर्माण कार्यहरू गर्ने, त्यो सबै कुरा गरेको छौँ। त्यसको फलस्वरूप अहिले यो मेरो विचारमा तिमीले भने तिमीले पनि त्यही कुरा गरिरहेछौ। यो कुरा हुनु भनेको र फेरि हामीले बारम्बार यो यस्तो किसिमको भनौँ न फोटोहरू अथवा यस्तो किसिमको टेलिभिजनमा फुटेजहरू हामीले भनौँ न दिल्लीमा, बम्बेमा अथवा संसारको अरू ठाउँमा, चाइनामा बाढी गयो भनेर अरू ठाउँमा हामी देख्थ्यौँ। तर यो चाहिँ हामी कहिले पनि आफूमा सजग भएनौँ, हामी आफूमा सजग भएनौँ, त्यो पनि कुरा हो।
रिलेट गर्न सक्दैनौँ के।
हामी सजग पनि भएनौँ, रिलेट पनि गर्ने कुरा भएन, अब के होला र यहाँ के होला र भन्ने कुरा। तर प्रकृति तिमीले भने जस्तै प्रकृतिको प्रकोप भनेपछि जहाँ पनि जहिले पनि हुनसक्छ होइन भन्ने कुराको यो अब एक किसिमको एउटा भनौँ न नराम्रो उदाहरण हो यो चाहिँ।
यस्तो छ, अब कतिलाई कति गाह्रो भयो, यसले अप्ठ्यारो भयो होइन, र चाँडै नै यो नियन्त्रणमा पनि आओस्, त्यो चाहिँ we hope for that.
त्यही त।
र एउटा कुरा हामी सबैले हुन त हामी परेर भोग्ने खालको अथवा लेसन लर्न गर्ने खालका मान्छे त हामी होइनौँ अशेष, यो नेपालीको प्रवृत्ति नै होइन जस्तो लाग्छ।
हजुर।
त्यत्रो भूकम्प गयो होइन, 2-4 दिनलाई हामीले हो हो भन्यौँ, प्रिफ्याब भन्यौँ, अब फेरि हाई राइज बिल्डिङहरू बन्दै नै छन्। मापदण्ड फलो गर्नलाई मै घर बनाउँछु र मैले नै गर्दिनँ भने मैले अरूलाई केही भन्ने कुरा आउँदैन होइन। यो चाहिँ हामीले परेपछि आज सम्झिन्छौँ, भोलि चाहिँ फेरि I don't think हाम्रो त्यो हामी त्यसरी रेजै भएको छैन, हाम्रो कल्चरै छैन जस्तो कि भोलिको लागि सोच्ने अथवा सिक्युरिटी भन्ने कुरा हाम्रो प्रायोरिटीमा पर्दै पर्दैन होइन। र अब यो पनि मलाई मैले भनिनँ आफैसँग कहीँ कतै मलाई चाहिँ चित्त बुझिरहेको छैन कि, किनकि खोला नाला भनेको त हुनुपर्छ, त्यसलाई जगेर्ना गरौँ। तिमीले भनेको जस्तो खोलामा पानी बगेको भन्दा सुकेको देख्दा हामी ह्याप्पी हुन्छौँ, किनकि भोलि त्यहाँ घर बनाउन पाउँछौँ भनेर हाम्रो सोच छ भने त this will happen.
त्यही त हो।
तर अब सकेसम्म चाँडै नियन्त्रण होस् र अब हामीले केही सिक्छौँ कि अब आगामी दिनमा यस्तो हुँदैन कि।
र फेरि अब अहिले भनौँ न त्यो क्षेत्रको मान्छेहरू सबैजनालाई, हाम्रो दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने अब यति बेला यो पानी भनौँ न तपाईँहरूसँग आफ्नो अलिकति विचार गर्नुहोस् होइन, पानीमा र खानेकुरामा विचार गर्नुहोस्, किनभने अहिले यति बेला धेरै किसिमको सङ्क्रमणहरू हुनसक्छ, रोग लाग्न सक्छ र यो फोहोर पानी हो, यो पानीले चाहिँ अरू तपाईँहरूलाई, बच्चाहरूलाई, तपाईँहरूलाई चाहिँ यसले अझ बढी रोग व्याधि नल्याओस्, त्यसको लागि अलिकति विशेष विचार गर्नुहोला। र अब एकअर्कासँग मिलेर भनौँ न एउटा सहकार्य गरेर यसलाई छिटोभन्दा छिटो जनजीवन चाहिँ नियन्त्रणमा आओस्, जनजीवन
एकदम यो फोटोको एउटा ट्रोल आएको थियो, मैले अब यो सरी है अशेष, मैले तिमीलाई भन्दा भन्दै काटेँ कि क्या हो, यो फोटोको एउटा ट्रोल आएको थियो। हुन त यस्तो विपत्ति परेको बेलामा आफ्नै सरकारमा अथवा आफ्नै प्रधानमन्त्रीलाई उडाउने कुरा त होइन हुन त होइन। अब अनि अब अहिले त्यो के भन्छ त्यसलाई, त्यो एयरबोट जस्तो राफ्टिङ गर्दाखेरि चलाउने त्यसलाई के भन्छ
राफ्ट नै भन्छ।
त्यस्तो, त्यसलाई लिएर चाहिँ रेस्क्युको लागि गइराख्नु भएको थियो होइन। अनि त्यो गर्दाखेरि सबैले ल प्रधानमन्त्रीले भनेअनुसार चाहिँ पानी जहाज त सहरमै आयो भन्ने खालको। र यो ट्रोल, यो फोटोमा चाहिँ एउटा ट्रोल के आएको थियो भने सिलिन्डर र पानी घर घरमा पुर्याइदिन्छु भनेर भन्नुभएको चाहिँ सार्थ भयो भनेर पनि आएको थियो होइन। अब यो चाहिँ अर्कालाई उडाउने त्यो गर्ने भन्दा पनि हामी आफै सतर्क भएर आफ्नो घरलाई जोगाउने त हाम्रै रेस्पोन्सिबिलिटी पनि हो जस्तो लाग्छ मलाई कति कुरामा। हेर त यो फोटो
त्यही त, अब यो अवस्था देखेपछि चाहिँ हामीले पछिलाई पनि विचार गरौँ। काठमाडौँको पार्ट पनि, ललितपुरमा पनि, अन्य ठाउँमा पनि अब खोला नालाहरू छन्। अब हामीले यस्तो अवस्था यहाँ नआउला भोलि भन्ने पनि नहुन सक्ने होइन। त्यही भएर अबदेखि चाहिँ अलिकति सजग हौँ, हामी आफै सजग हौँ। आफैले गर्दाखेरि हामी भोलि आफैलाई सजिलो हुन्छ, आफैलाई अप्ठ्यारो हुन्छ होइन।
एकदमै ट्रु, एकदमै ट्रु, एकदमै ट्रु।
त अब भनौँ न यहाँ गोर्खापत्रमा पनि भनेको छ बाढी पहिरोमा 8 जनाको मृत्यु भनेर भनेको छ। यसमा धेरैजना मान्छेहरूलाई यसले अप्ठ्यारोमा पारेको छ, धेरैजना आफ्नो घरमा बस्न नसकेर अन्यत्र आएर बस्नु परेको छ। उहाँहरूलाई अलिकति विशेष चाहिँ यस्तो बेलामा अलिकति विशेष सावधानीहरू अपनाउनलाई हामी पनि अनुरोध गर्दछौँ। सरिता, अब बिस्तारै समाचारमा जाउँ।
ठिक छ, अब हाम्रो समाचारतिर जाने बेला भइसकेको छ। कान्तिपुर समाचारमा आज हामीसँग हुनुहुन्छ श्रद्धा र श्वेता। हामी फेरि 8 बजे हाम्रो अतिथिका साथ आउने नै छौँ। अहिलेलाई भने छोटो विश्राम। नमस्कार र यहाँहरूलाई पुनः स्वागत छ गुड मर्निङ नेपालको दोस्रो संस्करणमा। आज भानु जयन्ती र अघि हामीले आशिष र मैले भनेका थियौँ कि आज हामीसँग अतिथि हुनुहुन्छ भनेर, त्यसैले समय खेर नफालिकन हामी हाम्रो अतिथिलाई स्वागत गर्न चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ कवि बद्री भिखारीजी। यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद यहाँलाई धन्यवाद यहाँहरूलाई।
बद्रीजी, स्वागत छ तपाईँलाई। हजुर, अनि बद्रीजी तपाईँ इटलीदेखि आउनु भएको छ र आज I think तपाईँको विशेष दिन पनि छ।
आउनु हो।
यो तपाईँको दोस्रो कविता, दोस्रो कविता सङ्ग्रह चाहिँ विमोचन हुँदैछ आज, होइन?
तेस्रो चाहिँ कविता सङ्ग्रह चाहिँ दोस्रो हो। हजुर हो, हुँदैछ आज।
र त्यो त विमोचनको कुरा गरौँला, तर अघि नै पनि तपाईँलाई सोध्छु भने मैले बिर्सेछु, अब टिभीमै सोधिहाल्छु।
हजुर
तपाईँको यो उपनाम जुन तपाईँले बद्री भिखारी भनेर राख्नु भएको छ, पहिले कुरा त यो उपनाम कसरी राख्यो र यसको पछाडिको के छ कारण?
यो 2039 सालमा जब त्यतिखेर म उमेर एउटा युवक थिएँ, एक खालको अमूर्त प्रेममा फसेँ म। यस्तो प्रेम कि त्यो शालीन प्रेम थियो, त्यो भद्र प्रेम थियो, त्यो यस्तो शिष्ट प्रेम थियो, त्यो यस्तो प्रेम थियो, त्यो जुन प्रेम चाहिँ झाँगिँदै थियो। अकस्मात प्रेम वियोगमा परिणत भयो। वियोग यसरी कि यो भौतिक रूपमै वियोग भयो। त्यसपछि मलाई 7 दिन जति म बिरामी भएँ, मलाई थाहा भएन। त्यस पछाडि उठेर मैले केही सोचिनँ, त्यो कसरी आयो मलाई भिखारी लेखेँ मैले। खोजिरहेँ, सोचिरहेँ, सम्झिरहेँ, जो अहिले पनि सम्झिरहेको छु।
ए
यसैमा एउटा फलोअप सोधिहालेँ है मैले। यहाँको त आफ्नो यस पछाडि कहानी रहेछ, यहाँले जे गुमाउनु भयो त्यसपछि यहाँलाई आफू भिखारी सरह फिल भयो होला, लेख्नुभयो होइन?
हजुर
तर प्राय लेखकहरूले चाहिँ एउटा उपनाम आफूलाई दिएको पाइन्छ।
पाइन्छ।
यो चाहिँ अब चलनै जस्तो पो हो कि अरूहरूको पनि बिहाफमा भन्नुपर्दा के भन्नुहुन्छ यहाँले?
त्यो बेलामा अहिलेको जस्तो खुला समाज थिएन, खुला व्यवस्था थिएन। त्यो प्रतिबन्धित अवस्था चाहिँ हरेक कामहरू गर्दाखेरि चाहिँ त्यो आफ्नो नाम छुपाएर गर्नुपर्थ्यो। सरकारको एउटा शासकको चाहिँ दृष्टिमा त्यो अलिकति कडा लेख्यो भनेदेखि चाहिँ उसलाई चाहिँ समस्या हुन्थ्यो। त्यो हिसाबले पनि उनीहरूले पहिले त्यो आफ्नो छद्मनाममा लेखे उनीहरूले, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई त्यो समाजमा हिँड्न अथवा त्यो बच्नका लागि एउटा र आफ्नो विचारहरू पनि प्रवाह गर्नको लागि चाहिँ सजिलो हुन्थ्यो कि भन्ने सोचेर लेखेका हुन्थ्यो धेरैले चाहिँ त्यो। मलाई त्यस्तो लाग्छ।
ठिक छ, फेरि पनि हामी कवितामै जाउँ। आज भानु जयन्ती भयो अनि यहाँको कवितामा हामीले एउटा भानुभक्त भन्ने कविता पनि देखेका थियौँ।
छ,
अब यहाँलाई अलिकति त्यो हेर्नुपर्छ कि कण्ठै छ कि नत्र पनि त्यसैबाट सुरुवात गरिदिउँ हामी,
हजुर ठिक छ,
सानो त्यही कविताको केही लाइनहरू भनिदिनुहोस्।
होइन? पनि
म गर्छु म।
आज भानु जयन्तीमा हाम्रो विशेष उहाँलाई श्रद्धाञ्जली एक किसिमको,
एउटा ट्रिब्युट हो।
होइन ठिक छ। म भानुभक्तको पुरै भनौँ कि अलिकति भनौँ, केही भन्छु म।
त्यसबाट केही पढिदिनुहोस्। हजुर।
मेरो शालिग बनाऊ वा नबनाऊ, मेरो शालिग राख वा भत्काऊ, बनाउनु तिम्रो खुसी, भत्काउनु तिम्रो खुसी। न म शालिगमा बाँच्छु, न म शालिगमा मर्छु। म त मैले चाहेर पनि मर्दिनँ, मर्न पाउँदिनँ। तिमीले चिनेनौ, तिमीले चिनेनौ मेरै शब्द सापटी मागेर अचेल रात दिन भोक तिर्खा नभनी, काम निन्द्रा नभनी, शब्द भण्डार खाली हुने गरी धारे हात पारेर तिमी कुर्लिरहने मानिस, म अर्थात् भानुभक्त।
अनि बद्रीजी, अब तपाईँले यो तपाईँको तेस्रो किताब भन्ने पहिले मुक्तक पनि भन्नुभएको थियो।
तेस्रो हजुर हो, मुक्तक सङ्ग्रहको हिसाबले
अब मुक्तक पहिलेबाट सुरु भएर कवितामा आउनुभयो या कविता र मुक्तक सँगै हो या कविता पहिले मुक्तक पछि?
कविता पहिले आयो पछि मुक्तक आएको।
अनि अब मुक्तक फेरि मुक्तक चाहिँ अब फेरि
मुक्तक छन्, अब यसो छ, मुक्तक चाहिँ के हो भने सानो छोटो केही कुराहरू भन्नलाई अलिक छोटोमा सटिक ढङ्गले भन्ने हिसाबले मुक्तक पनि हो। तर अब अहिले के हो भनेदेखि त्यो मुक्तक लेख्न थालेपछि मेरो सोच पो त्यो मुक्तक जस्तै सानो पो हुन्छ कि भन्ने सोचेँ मैले। र मैले भएका मुक्तकहरू पनि थन्क्याएको छु मैले अहिले। भोलि सूर्य उदयपछि भन्ने एउटा मुक्तक सङ्ग्रह मैले त्यो तयारी गरेर राखेको छ। तर मैले के सोचेँ भनेदेखि होइन, त्योभन्दा पहिले म कविता लेख्छु अब, किनभने म मुक्तकमा अल्झेँ भने त मेरो जीवनशैली पनि मुक्तकै जस्तो भएर जान्छ कि भन्ने पनि लागेर मलाई चाहिँ त्यो कविता नै लेख्नुपर्छ भन्ने सोच बनाएँ मैले। र मैले कवितामा पनि एक खालको मुक्त शैलीमा, मतलब मुक्तक ढङ्ग त्यो एक खालको त्यो अनुच्छेद छोटो छोटो अनुच्छेदहरूमा यसरी कविता लेखेको छु मैले। त्यति लामो अनुच्छेद मेरो छैन, एक हिसाबका यी पनि मुक्तकै भन्दा पनि हुन्छ।
बद्रीजी, मुक्तकको कुरा आइहाल्यो, यहाँले मुक्तकबाट सुरु गरेँ मैले भनी पनि हाल्नुभयो।
हजुर हजुर।
आफूलाई आफैले लेखेको मुक्तकमध्ये एकदमै मन परेको मुक्तक सुनाइदिनुहोस् न एउटा।
पाखुरी सबल हुँदा हुँदै पनि भिक्षाको हात पसार्छु, मलाई आत्मगलानी छैन, हो मेरो देशले जे गर्छ म त्यही गर्छु।
ओहो, यो त व्यङ्ग्यात्मक मुक्तक रहेछ।
होइन, अब मुक्तक भने नै अलिकति भनौँ न एउटा आफ्नो मनमा लागेको विचार, एक किसिमको आफूलाई त्यो कुनै कुराले त्यो कोट्याइरहेको कुरालाई एकचोटि एउटा मान्छेलाई पनि सटिक अभिव्यक्ति भन्छ। अब तपाईँले आजको दिनमा अब नेपालमा साहित्यकारको रूपमा आफूलाई चिनाउनलाई भनौँ न इस्टाब्लिस हुनलाई अलिकति गाह्रै अवस्था छ होइन?
छ छ।
तर अब तपाईँलाई कस्तो लाग्छ, तपाईँले जब भनौँ न कविको रूपमा अथवा मुक्तक वाचकको रूपमा तपाईँ पब्लिकमा जानुहुन्छ त्यति बेला कस्तो छ यो, तपाईँलाई कसरी यसलाई लिनुहुन्छ, कस्तो अनुभूति हुन्छ तपाईँलाई?
म त त्यो अहिले म एक अर्को तरकारी अर्को भन्ने भनेदेखि म जागिरी पनि हुँ, सरकारी कर्मचारी हुँ म। तर मलाई के लाग्छ भनेदेखि मैले जीवनमा जति सम्मान पाएँ, जति मान सम्मान पाएँ, जति ठाउँ घुमेँ, जति अनुभव लिएँ मैले साहित्यको मार्फत लिएँ मैले।
भनेपछि अहिले पनि त्यो स्पेस तपाईँले देख्नु भएको छ?
म छ मेरो छ, किनभने म त त्यो यस्तो अवस्थामा छु कि म त्यो कवितामा कविता भन्दाखेरि मलाई वान्स मोर भनेर मान्छेले चाहिँ कविहरूले त्यो घेरेर मलाई त्यो टेबलमाथि राखेर पनि मलाई कविता सुनाउन लगाएका छन्। त्यो मेरो यो आनन्दको कुरो हो कि त्यो कार्यक्रम सकिएर म गएर मञ्च त्यो कुर्सीमा बसिसकेपछि पनि मलाई लगेर चाहिँ फेरि त्यो कविता भन्नै पर्छ उहाँले भनेर चाहिँ लगेर मलाई त्यो कविता भनाउन लगाएका छन्। त्यो मेरो लागि खुसीको कुरो हो त्यो।
बद्रीजी, अब अहिलेको यो परिप्रेक्ष्यमा हेर्दाखेरि धेरैजना लेखक साहित्यकारहरू आइराख्नु भएको, इमर्ज भइराख्नु भएको बेलामा तपाईँलाई के लाग्छ, यो चाहिँ ओहो म लेखक बन्छु, कवि बन्छु, साहित्यकार बन्छु भनेर आफूले रहर गरेर बन्ने चिज बनिन्छ कि होइन?
हजुर।
किनकि अहिले त जो पनि लेखक भनेर धेरै निस्किरहेको छ नि, कि त्यो एउटा आफूमा हुनुपर्ने कला हो, सबैजना हुन सक्दैनन् जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
पहिलो कुरो त हेर्नुहोस्, त्यो केही न केही चाहिँ गुणहरू आएकै हुनुपर्छ कवि साहित्यकार हुनको लागि चाहिँ, किनभने केही नभइकन त लेखिँदैन त्यो। दोस्रो कुरो भनेको हाम्रो अध्ययनको हाम्रो कमी छ, हाम्रो ध्यानको कमी छ, साधनाको कमी छ हामीसँग। त्यो साधना ध्यान भएन भनेदेखि कविता लेखिँदैन। अब कविता त अहिले चाहिँ म एकछिन बस्नुहोस् है, म त्यहाँ एकछिन यतापट्टि म लेखिहालेँ है त भनेर त्यहाँ बसेर काहीँ एउटा गोष्ठी कार्यक्रम भइरहेछ, खुइ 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 लेखोहरू मैले भर्खर लेखेर चाहिँ अहिले तपाईँलाई यहाँ ल्याएको कविता छ, लु म सुनाउँछु भनेर त्यस्तो किसिमको त्यो त्यसमा चाहिँ कुनै किसिमको त्यो एउटा गहन चिन्तन अथवा गहन विचार अथवा एउटा त्यो भित्रै हृदय छुने खालको त्यस्तो आउला जस्तो मलाई लाग्दैन।
अनि मलाई अर्को एउटा कुरा सोध्न मन लाग्यो, अब तपाईँ पूर्व नेपालको पूर्व भागको हो, पूर्व, अब त्यहाँ अहिले भनौँ न साहित्यको अवस्था अथवा कलाकारिताको अवस्था, सृजनात्मक जुन एउटा वातावरण त्यो कस्तो छ अहिले त्यहाँ उताको पूर्वको?
होइन, राम्रो छ हाम्रो त। अहिले हाम्रो चाहिँ साँच्चै भन्यो भनेदेखि साथीहरू ईर्ष्या गर्छन्, काठमाडौँमा बस्नेहरू अथवा काठमाडौँभन्दा बाहिर बस्नेहरू पनि हामीलाई त्यो इटहरीमा अथवा विराटनगरमा धरानमा हेरेर हामीलाई ईर्ष्या गर्छन्। कार्यक्रम राम्रो छ, त्यहाँ हामी कार्यक्रम गरिरहेछौँ। हामी कार्यक्रम कस्तो गर्छौँ भनेदेखि हामी सृजनशील कार्यक्रम गर्छौँ, जुन एउटा जसले चाहिँ ठक्क छाप परोस्, जसले ग्रहण गरोस् त्यसले त्यो त्यहाँ श्रोताहरूले अथवा त्यहाँ पाठकहरूले, हामी त्यसरी गरिरहेछौँ।
यहाँले भन्नुभयो म सरकारी जागिरे पनि हुँ भनेर, तर यदि मानौ कवि मात्रै भएर चाहिँ अथवा लेखक भएर, अब यहाँकै केसमा भन्नुपर्दा कवि भएर साहित्यमा मात्रै लागेर जीविकोपार्जन गर्न कतिको सजिलो छ अहिलेको परिप्रेक्ष्यमा?
हजुर हो। यसो छ, त्यो मैले अघि भने पनि एउटा ध्यान हो, एउटा साधना हो है।
अध्ययन हो। अब त्यो केही लिएर आएको पनि हो। जस्तो छन् साथीहरू थुप्रो छन् त अहिले त्यो साहित्यमै लागेर पनि जीविकोपार्जन गर्ने साथीहरू हुनुहुन्छ, त्यो सम्भव छ।
सम्भव छ।
तर के भनेदेखि त्यो चाहिँ ध्यान ती एकीकृत गर्नु पऱ्यो क्या।
त्यसैमा लागिरहनु पर्यो।
कमसेकम आज मैले एउटा लेखेँ, लेखेर चाहिँ मैले पत्रिकामा छपाइदिइहालेँ, अनि भोलि त्यसको लागि चाहिँ मैले त्यो उपलब्धि अथवा मैले त्यसमा चाहिँ केही प्राप्ति गर्नु हुनुपर्छ, पाउनुपर्छ मैले भन्ने किसिमको जुन सोच छ, त्यो सोच भयो भने चाहिँ गाह्रो हुन्छ फेरि।
ठिकै छ अशेष, अब आज विमोचन हुन लागिरहेको किताबको बारेमा, कविता सङ्ग्रहको बारेमा कुरा गरौँ। यसको बारेमा हामीलाई केही जानकारी दिनुहोस् न प्लिज।
यो कविता सङ्ग्रह समुद्र साउती, मेरो 40वटा कविताहरू छन् यसमा। 40वटा कविताहरूमा 5 खण्ड बनाएको छु मैले। म आज 32 पुतलीको शिल्पी थिएटरमा 3 बजे मेरो विमोचन कार्यक्रम छँदैछ, हुँदैछ अहिले त्यहाँ। म त्यो कार्यक्रममा सरिक हुन आएको हुँ। अब मान्छेलाई त्यो अब त्यही हो, त्यो कविताहरू छन्, कविताहरू मैले मेरा कविता यस्ता उस्ता भन्ने कुरा भएन, पाठकहरूले होइन कविहरूले पढेर हेर्ने प्रतिक्रिया दिने कुरो हो।
अनि तपाईँको अब भनौँ न यो तपाईँले भन्नुभयो मुक्तक सङ्ग्रह तपाईँले निकाल्नुभयो, त्यसपछि कविताको निकाल्नुभयो, यो दोस्रो कविताको कृति भयो।
हजुर,
अब यो तपाईँलाई यो गरिरहनलाई, यो निकालिरहनलाई चाहिँ तपाईँले कसरी आफ्नो समयलाई व्यवस्थित गर्नुहुन्छ? यो चाहिँ के घरमा आएर फुर्सदमा लेख्नुहुन्छ या आफ्नो कार्यालयबाटै समय निकाल्नुहुन्छ? यो कसरी तपाईँले, किनभने तपाईँले भन्यो यो क्रिएटिभ काम त अलिकति विचार पुऱ्याउनु पर्ने, ध्यान पुऱ्याउनु पर्ने, कन्सन्ट्रेट गर्नुपर्ने काम हो, कसरी लेख्नुहुन्छ तपाईँ?
योभन्दा अगाडिको कृतिको बारेमा नभनौँ, तर यो कृतिको बारेमा मैले जुन यसमा जुन कविताहरू छन् ती कविताहरू मैले लेख्दाखेरि मैले अफिसको समय चोरिनँ। मैले अफिसको मेरो दुईवटा, मैले यहाँ पनि भनेको छु, मैले दुईवटा कलम छन् मसँग। एउटा कलम बद्री पोखरेलले चलाउँछ, बद्री पोखरेलले उसले अड्डामा गएर काम गर्छ, लेख्छ, उसले उसको आफ्नो काम गर्छ। अर्को कलम छ बद्री भिखारीले चलाउँछ, जुन कलमले यी कविताहरू लेखेका हुन्। मैले कहिल्यै पनि त्यो अफिसको लागि चाहिँ मैले समय मागिनँ, चोरिनँ, त्यहाँको काममा बाधा पारिनँ मैले। बरु हो घरमा चाहिँ मैले आएँ, मेरा छोराछोरीहरू यतापट्टि बसेर टिभी हेर्थे, उनीहरू झगडा गर्थे, कुन च्यानल हेर्ने कुन यसो हेर्ने, उनीहरूको छोराछोरीको चोइस त्यो हुन्थ्यो होइन, हुन्थ्यो। श्रीमतीको आफ्नै हुन्थ्यो कुरो, आमा हुनुहुन्छ मेरो, वृद्ध आमा हुनुहुन्छ, बुवा हुनुहुन्न। आमाको आफ्नै त्यो पहिलेको बाल्यकालका कुराहरू त्यो सम्झिने, त्यो अहिले त रोगी पनि हुनुहुन्छ। अनि उहाँ त्यो आफ्नो गफ गर्नुहुन्थ्यो, म त्यो त्यहीँ बसेर कविता लेख्थेँ। मैले आमा ऐना भन्ने कविता मैले त्यहीँ बसेर लेखेको,
यसैबाट छ?
यसैबाट छ।
हजुर।
र तिनवटा एकै दिन तिनवटा कविता मैले प्रेमसँग सम्बन्धित दुईवटा र एउटा चाहिँ अलि बुढाबुढी हुँदाको अवस्थाको तिनवटा कविता मैले गाडीमा लेखेको। मैले म्याजिकमा अगाडि बस्थेँ म, इटरीबाट यिनीहरू आउँदाखेरि म्याजिकमा अगाडि बस्ने, अगाडि बसेपछि त्यहाँ चाहिँ कसैले पनि मलाई वाद विवाद नगर्ने।
ए
अनि त्यहाँ बसेपछि मोबाइलमा सर कविता मलाई तिनवटा कविता लेखेँ। तर त्यो मलाई सौभाग्य नै भन्नुपर्छ कहिलेकाहीँ, ती तिनटै कविता साथीहरूले मलाई राम्रा छन् भनिदिनु भयो र त्यो कविता मैले यस सङ्ग्रहमा राखेको छु।
बद्रीजी, हाम्रो कार्यक्रमको सुरुमा यहाँले आफ्नो नाम किन भिखारी रह्यो भन्ने बारेमा हामीलाई भन्नुभएको थियो नि, मलाई अहिले एकदम एउटा कौतूहलता जागेर आयो।
हजुर,
उहाँको बारेमा यो कविता सङ्ग्रहमा कविता छ कि छैन?
छ छ,
छ। अब यदि मिल्छ भने हामीलाई अलिकति सुनाइदिनु हुन्छ कि, हामीले रिलेट गर्न सक्छौँ कि?
हस् हस् हस्, म सुनाउँछु।
हामीलाई पनि पेज नम्बर भन्नुभयो भने हामी पनि हेरौँला न।
96 नम्बर।
96।
हजुर, यो त्यही बाटो हो जो मलाई बोकेर दगुर्थ्यो उहिले र पुर्याउँथ्यो तिमीसम्म। यो त्यही सडक किनारा हो जसले मेरो हातैमा थमाइदिन्थ्यो भेट हुँदा सधैँ सधैँ तिमीलाई मैले दिने गरेको फुल। यो त्यही हावा हो जो हाम्रा खबर अल्छी नमानी पुर्याउँथ्यो हामीसम्म। यो त्यही चौतारी हो जसले आफू हराएर दिएको थियो हामीलाई भरपुर समय। यो त्यही गाउँ हो जहाँ छोडी हिँडेका थियौँ हामीले आफ्नो शैशवकाल। हो, ऊ त्यो पहिरो छ नि, त्यही त हो जसले लामो समयसम्म थुनिदिएको थियो हाम्रो बाटो। आज फेरि पहिरो पन्छिएर बनेछ बाटो। यो बाटो अफसोस तर सम्झना ल्याइदिन्छ र हराउँछ हामी चाहिँ।
Thank you.
बद्रीजी, अब यो अत्यन्तै तपाईँको भनौँ न हृदयबाट निक्लेको कुरा भयो। अघि नै तपाईँले दुईवटा कलम भन्नुभएको थियो होइन, एउटा बद्री पोखरेलको, एउटा बद्री भिखारीको।
हजुर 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 हजुर
अनि घरमा गएर आफ्नो श्रीमतीसँग पनि तपाईँको त्यो दुईवटा पर्सनालिटी हुन्छ।
हुन्छ
श्रीमतीले पनि तपाईँ किन बद्री पोखरेल हुनुभयो भिखारी हुनुहोस्, अथवा किन भिखारी हुनुभयो पोखरेल हुनुहोस् भन्नुहुन्छ कि कस्तो हुन्छ त्यो चाहिँ?
होइन,
उहाँलाई चाहिँ को मनपर्छ जस्तो लाग्छ तपाईँलाई, भिखारी या पोखरेल?
यसो छ, यसो दुईवटा कुरा छ। उनलाई त्यो दुईवटा चिज यसरी मनपर्छ। एउटा बद्री पोखरेल जसले जागिर खाइरहेछ, जागिर नोकरी गरेछ, उसले ल्याएर तलब राखिदिन्छ, ल्याइदिन्छ, खाना लाउन सबै दिन्छ, त्यो हिसाबले उनी त्यहाँ सन्तुष्ट। अर्को भनेको बद्री भिखारी जो बेला बेलामा घरमा केही नसघाए पनि, काम नगरिदिए पनि, कुनै सहयोग नगरे पनि, कम्तीमा पनि यसो बाहिर यसो साथीभाइहरूले चाहिँ बद्री भिखारीकी श्रीमती भनेर चिन्छन्, त्यो हिसाबले पनि उनी सन्तुष्टै छन् जस्तो लाग्छ मलाई।
होइन, हरेक चिजका दुई पाटा हुन्छन् नि, मनपर्ने सँगसँगै अलिअलि मन नपर्ने त आउँछ नि, त्यो नै हो हाम्रो जीवनको के भन्छ उतार चढाव।
हुन्छ, आउँछ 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 त्यो आउँछ।
अब सबै कुरा सोधियो, फेरि पनि आज भानु जयन्तीको दिन हामी कविताहरू सुन्ने, कविताकै बारेमा कुरा गरिरहेछौँ। यहाँलाई आफ्नो कृति बाहेक कविता सङ्ग्रहहरू लेख्नेमा एकदम मनपर्ने कवि को हुनुहुन्छ?
अहिलेको कविहरूमा है
अहिलेको पनि भनौँ र पुराना पनि भनौँ,
पुरानो आफूलाई तपाईँलाई
मलाई
आफूलाई मनपर्ने।
प्रेरणा एक किसिमको
पुरानो त मलाई भूपी शेरचन हो, मलाई मिनबहादुर विष्ट हो लगायत हुनुहुन्छ। अब अहिले त मेरा मनपर्ने कविहरू थुप्रो हुनुहुन्छ, जस्तो मलाई मनु मन्जिल, कवि मनु मन्जिल, देवान किराँती अघि अब मलाई साह्रै मनपर्ने कवि।
अनि आफू प्रभावित हुनुभएको अथवा यहाँको शैलीमा हुन त आफ्नै नै हुन्छ सबैजनाको होइन, तर पनि ओहो भनेर आफू प्रभावित हुनुभएको कवि चाहिँ?
प्रभावित भन्दा पनि मलाई त्यो कविता लेख्न छोडेँ मैले। माक्साको झोला निकालेपछि मैले के सोचेँ भने मैले जुन सोचेको थिएँ त्यो जस्तो कविता आएन, अब म कविता लेख्दिनँ भनेर मैले सोचेको थिएँ। पछि कृष्णभूषण बल जो अहिले हुनुहुन्न उहाँ, कृष्णभूषण बलले के भन्नुभयो भने जुन बद्री भिखारीले कविता लेख्थ्यो त्यो कविताको जुन एउटा कविता जस्तो थियो त्यो चाहिँ अहिले हराएर उनले लेखेनन्, अब उनी चुपाएर बसे, मलाई साह्रै दुःख लागेको छ भनेर उहाँ हरेक कार्यक्रममा, औपचारिक कार्यक्रममा, अनौपचारिक कार्यक्रममा भन्दै हिँड्नुभयो। भनिसकेपछि यो सङ्ग्रह चाहिँ वास्तवमा त्यो पछि गएर मलाई कृष्णभूषण बलकै एउटा प्रेरणा भनौँ न, उहाँले नै जगाउनु भयो त्यो, घचघच्याएर नै मैले लेखेँ हो मैले, र म उहाँलाई सम्झिन्छु।
घचघचाएर एउटा। र फेरि अब अर्को कुरा तपाईँले भन्नुभयो एक किसिमको माहौल राम्रो छ, साहित्यप्रति कलाप्रति मान्छेले देखाएको छन् इन्ट्रेस्ट भनेर, तर यो के युवाहरूमा पनि अहिले त्यत्तिकै तपाईँले देख्नु भएको छ या एउटा किसिमको पुस्तालाई मात्रै यसले फोकस छ?
हजुर हजुर। यसो छ, अहिले युवा पुस्तामा एउटा समस्या के छ भने त म आफूलाई पनि युवा भन्न चाहन्छु, किन म आफूलाई चाहिँ युवा नै भन्न चाहन्छु।
अहिले कस्तो छ अवस्था?
मेरा साथीहरू पनि 20 वर्षका साथीहरू छन्। मलाई लाग्छ 50 वर्षभन्दा माथिको कविहरू चाहिँ मेरा साथी छैनन्, अथवा त्यो उनीहरूसँग हिमचिम मेरो छैन। म युवाहरूसँग म घोलमेल हुन चाहन्छु। तर युवा साथीहरूमा एउटा कुरो के समस्या छ भने, कमजोरी के छ भनेदेखि उनीहरू दुई चारवटा कविता लेखिदिने, फेसबुकमा अथवा पत्रिकाहरूमा छापिदियो, छाप्न समस्या भएन। अनि छापिसकेपछि त्यसको चाहिँ अब त्यो उपलब्धि तुरुन्तै खोजिहाल्ने क्या, प्रतिफल तुरुन्तै खोजिहाल्ने उनीहरूको एउटा त्यो समस्या चाहिँ छ त्यहाँ। अनि हल्लाखल्ला गर्ने, हल्लाखल्ला गरेर चाहिँ मेरो कविता यस्तो भएन उस्तो भएर अथवा मैले पुरस्कार पाइनँ अथवा यस्तो गरिनँ भन्ने अलिकति त्यो चाहिँ समस्या हो जस्तो लाग्छ मलाई।
अनि अब तपाईँले फेसबुककै कुरा गर्नुभयो, फेसबुकलाई कस्तो लाग्छ तपाईँलाई?
हजुर,
फेसबुक आएर अहिले झन् यो चाहिँ तपाईँले भने जस्तै त्यो एउटा एक किसिमको तुरुन्तै साहित्यमा लाग्ने, तातै खाउँ जल्दी मरौँ किसिमको साहित्यकारहरू धेरै आएको छन्, यसले सहयोग भएको देखिन्छ कि अलिकति असहज अवस्था आएको छ त यो सोसियल मिडियाले?
दुइटै हुन्छ, दुइटै कुरा हुन्छ। एउटा कुरा त के हुन्छ भनेदेखि त्यो राम्रो पक्ष पनि छ यसको फेसबुकको, नराम्रो पक्ष पनि छ। राम्रो पक्ष के छ भनेदेखि कमसेकम त्यो सबैमा पुग्यो भन्ने छ। तर त्यो नराम्रो पक्ष के छ भनेदेखि त्यो लाइक कति आयो, कमेन्ट कति आयो, अनि के कसले के भन्यो, अनि त्यसका आधारमा चाहिँ आफ्नो त्यो अब ए म कस्तो भएछु भन्ने किसिमको हुने। अब फेसबुकमा त के छ भनेदेखि तेरो कविता राम्रो छैन, तेरो मुक्तक राम्रो छैन, तेरो गीत राम्रो छैन भनेर कसैले भन्दै भन्दैनन् भन्ने कुरो नै आयो नि त्यहाँ। खुसी पार्नका लागि पनि सबैले राम्रो भन्नुपर्छ त्यहाँ, वाह वाह भनिदिने, राम्रो भनिदिने, ओहो कति सुन्दर भनिदिने, त्यो अलिकति समस्या चाहिँ हो।
ठिक छ, अब हाम्रो जाने बेला पनि भइसकेको छ। हुन त अघि पनि यहाँले विमोचनको बारेमा भन्ने नै भयो, आज फेरि एकचोटि हाम्रो दर्शकवृन्दहरूलाई यहाँले जानकारी दिनुभयो भने अनि हामी बिदा मागौँला।
म आज यो मेरो समुद्र साउती जो कविता सङ्ग्रह दोस्रो र मेरो समग्र कृतिको तेस्रो सङ्ग्रह हो, यो कृतिको आज विमोचन छ। यो विमोचन 32 पुतली, काठमाडौँको 32 पुतली शिल्पी थिएटर गोठाले नाटकघरमा छ आज 3 बजे।
म यहाँहरूलाई यही जानकारी गराउन चाहन्छु र यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर।
बद्रीजी, यहाँलाई पनि धेरै धेरै शुभकामना आजको लागि। र आशिष, आज फेरि पनि भानु जयन्ती र हाम्रो भानु भक्तजीले हामीलाई दिनुभएको एउटा ज्ञान जस्तो प्रेरणा भनेको हामीले जोसँगबाट पनि लिन सकिन्छ, सिक्ने कुरा हामीले जोसँगबाट पनि सिक्न सकिन्छ भन्दै आजलाई हामी बिदा माग्न चाहन्छौँ।
धन्यवाद,
अहिले भने समय भएको छ कान्तिपुर न्युजको र आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ सेरा स्याप्सनाम्बा राई। यति भन्दै हामी यहाँहरूसँग बिदा माग्छौँ। यहाँहरूको दिन शुभ रहोस्।
बद्रीजी, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई धेरै धन्यवाद।
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.